वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। बर्हापीडाभिरामं मृगमदतिलकं कुण्डलं क्रान्तगण्ड्यां कञ्जाक्षं कम्बुकण्ठं स्मितयुगलमुखं स्वाधरे नस्तवेणुं श्यामं शान्तं त्रिभङ्गं रविकरवसनं भूषितं वैजयन्त्या वन्दे वृन्दावनस्थं युवतिशतवृतं ब्रह्म गोपालवेशम्। भगवानका मांगल्यमय र समृद्ध आस्वादन गर्दै प्रातःकालीन प्रस्तुति साधना सञ्जीवनी कार्यक्रम यहाँहरू हेरिरहनु भएको छ। सबैलाई यज्ञमा मांगल्यमय अमृत श्रवण गर्नका लागि मांगल्यमय सबैको शुभ होस् भन्ने कामना गर्दै अमृत श्रवण गरेर धन्य हुनुहोस्। जय श्री राधे। भगवानले आज्ञा भएको छ, पृथिव्या सवै गुरुवरं छपयान् कुरुणा मन्त समोत्थकलिना युधि भूपि चम्बः दृष्ट्वा विधूय विजये जयमोद्विघोष प्रोच्योद्भवाय च परं समगा सुधाम। फेरि पृथिव्या सवै गुरुवरा छपयान् कुरुणा मन्त समोत्थकलिना युधि भूपि चम्पा दृष्ट्वा विधूय विजयी जयमोद्विघोष्य प्रोच्योद्भवाय च परं समगात् सदामः। श्रीमन्नारायण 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 नारायण नारायण बद्रीनारायण बद्रीनारायण बद्री नारायण नारायण नारायण। भगवान कुरुवंश यसै पनि पावन छ। कुरुवंशको पावन्यमय स्वभावलाई आनन्द गर्दै यदुकुलभूषण प्रभु सच्चिदानन्द आनन्द घन प्रभु साधारण लीलाहरू गरिबक्सेर जनहरूको सारा मनलाई विजय प्राप्त गर्नुभएको छ। त्यही भएर कणभन्दा पनि सानो त्यो परमात्मा किन हुन्छ भन्दा सबै प्राणीहरू भगवानकै हुन् र सबैसँग परमात्मा मिलेको छ। सबैको साथी नारायण परमात्मा हुनुहुन्छ, सबैको काल नारायण परमात्मा हुनुहुन्छ, सबैका सम्पदाका मालिक लक्ष्मीपति नारायण परमात्मा विभु हुनुहुन्छ र सारा सृष्टि परमात्माका लीलाहरू समय अनुसार अनेक भगवानका प्रकट लीलाहरू छन्।
भगवान नारायण परमात्मा अनेक लीलाहरू अनुसार कहिले सतो गुणमय, कहिले रजो गुणमय, कहिले तमो गुणमय रूपमा प्रकट लीला स्वीकार गरिबक्सिन्छ। किनभने जुन जुन स्थानहरूमा सत्य नष्ट हुँदै जान्छ, यज्ञ नष्ट हुँदै जान्छ, पुण्य कर्म नष्ट हुँदै जान्छ, ब्रह्म ज्ञानको अभाव हुँदै जान्छ, बाहिरी गीत गाउँदै जनहरूले ब्रह्मत्वलाई बिर्सिदिन्छन्। गीत गाउने ठाउँमा लाखौँ जनहरूको तुरुन्तै भिड लाग्छ। तर मङ्गल्यमय भगवानका प्रवचन गरौँ, मङ्गल्यमय शुभ कार्यहरू गरौँ भने त्यहाँ थोरै हुन्छ। किनभने भगवानले आज्ञा हुन्छ, त्यहाँ चाहिँ लाल मोहरमा छाप लागेको हुनुपर्छ, या भाग्य लेखिएको हुनुपर्छ, त्यो जन मात्रै त्यो सत्सङ्गमा पुग्छ। सत्सङ्गको आयोजना गर्न गाह्रो छ, भगवानको अनुकम्पा कृपा चाहिन्छ। र जहाँ धर्म हुन्छ त्यहाँ अर्थ आफै आउँछ सज्जनहरू। त्यसैले हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ, बुझिरहेका छौँ, संसारभरिबाट जहाँ धर्मका जुनै धर्म होस्, जहाँ धर्मको अनुष्ठान हुन्छन् त्यहाँ लक्ष्मी महारानी आफै कहाँबाट आउँछिन् आउँछिन्। पूर्व पश्चिम उत्तर दक्षिणबाट लक्ष्मी आउँछिन्। अनि भजन नगर्ने जनहरू अनेक प्रकारका यहाँ चाहिँ धर्मको नाममा व्यापार भयो भनेर अनि जुरुक्क उठेर कराउँदछ। भगवान्ले आज्ञा हुन्छ, तिमी पनि एउटा धर्म गरिदेऊ, अलिकति अगाडि बढ्छ, माग्नु पर्दैन सज्जनहरू। यो खम ब्रह्म आकाशले देखिरहेको छ। उसको यज्ञ गरेपछि यज्ञो भवति पर्जन्यो यज्ञ कर्म समुद्भव भनिएको छ। यज्ञ गरेपछि पानी पर्छ, पानी परेपछि खेती हुन्छ, खेती भएपछि कोही पनि गरिब दुखी हुँदैनन्। खेती भनेको यज्ञद्वारा यो प्रकृति सुन्दर हुन्छ, यो मन पनि संसार रूपी पञ्चमहाभूतले बनेको यो शरीर पनि शुद्धि हुन्छ। यसैले यसलाई समयमा यज्ञ गर्नुपर्छ। दाल भात सब्जी अनेक मिलाएर स्वाहा, कहिले कहिले फलफुलहरू समयमा मिलाएर स्वाहा, कहिले कहिले रसिलो चिजहरू मिलाएर स्वाहा, कहिले कहिले पिरो सिरो मिलाएर स्वाहा। यहाँ हवन गरिदिएपछि यहाँ भित्रका कलपूर्जाहरू सब सही तरिकाले चल्छन् अनि काम हुन्छ। यो यज्ञ गरेको हामीले, यो बाहिर गरिएको यज्ञ भन्दा यो महान यज्ञले प्रकृतिमा जति पनि विघ्न अप्ठ्यारा असजिला छन् ती जनहरूलाई, ती जन त्यो प्रकृतिलाई विशुद्धि बनाइदिन्छ। त्यसैले यज्ञको बडो आवश्यक छ, यज्ञ गर्नै पर्दछ। जहाँ यज्ञ हुन्छ त्यहाँ सम्पत्ति हुन्छ, जहाँ यज्ञ हुन्छ त्यहाँ पानी पर्छ, जहाँ यज्ञ हुन्छ त्यहाँ जनहरूको दुःख भाग्दै जान्छ। किनभने लङ्गर भण्डारा चलेको हुन्छ, हजारौँ जनहरू हजारौँ हातहरूले आएर जनहरूलाई भोग लगाउँदछन्, भोजन गराउँदछन्, वस्त्र दान गर्दछन्। त्यसैले योगी सन्त महामुनिन्द्र जनहरू जगतका चिप्ला कुराहरू सुनेर चुप्प लाग्दैनन्। उनीहरू त कठोर तप गरेर बारम्बार भगवानको शरण परिरहेका हुन्छन्। किनभने दाता उही हो। जगतमा दाता एक राम, भिखारी सारी दुनियाँ दाता एक राम। त्यसैले जगतमा कसले के दिन सक्छ? तर यदि परमात्माको दिव्यमय कर्म गर्दा लक्ष्मी प्रसन्न भएर आउँछिन् दौडिँदै भने, भगवान साम्ब सदाशिवदेवको पूजा गर्दा सँगै कुबेरजी बस्नुभएको हुन्छ। भगवानले खुसी भएर आँखा कर्काउने बित्तिकै शिवका भक्तहरूले सबले आएर शिव स्वरूप भएर त्यहाँ चाहिँ कुबेरको भण्डारमा कमी गराउनुहुन्न। त्यसैले शिवजीको जहाँ जहाँ आयोजन भएको हुन्छ, ठुला ठुला मन्दिरहरू छन्, त्यो ठाउँमा भोग भण्डाराहरू सर्वदा चलेको छ, सर्वदा हुने गर्दछ। भगवानलाई अनेक समयमा धेरै भोग लागेको हुन्छ नि। किन भन्दाखेरिमा हाम्रा सबै जनहरूलाई प्रभु पृथ्वीमा हिँड्दा डुल्दा बस्दा हजुरका दर्शन गजुरलाई जसले देख्दछन्, हजुरको मन्दिरलाई दिव्यमय जसले देख्दछन्, ती जनहरूका लागि दुःख नहोस् है, ती सबैले पूर्ण होस् भनेर भगवानलाई भोग लगाइन्छ। समय अनुसारको भगवानलाई सेवा प्रदान गरिन्छ, बल्ल जनहरूलाई कल्याण हुन्छ, जय हुन्छ, मङ्गल हुन्छ। हामी संसारमा जति पनि राजनीतिक परिप्रेक्ष्य अथवा काहीँ हिँडौँ डुलौँ नाचौँ त्यो केही फरक पर्दैन, तर आफूभित्रको ब्रह्म चैतन्य रूप परमात्मालाई ढाँट्ने काम र छल्ने काम, म नास्तिक हुँ म आस्तिक हुँ भन्ने भावना परित्याग गरेर म भगवानको अंश हुँ, म सनातन हुँ र म सर्वदा प्रकारद्वारा सनातन परमात्माको नै हुन्छु। उसको भएको हुनाले म उसको लागि पुण्य कर्महरू गर्नै पर्दछ। जगतमा त डबलीमा कसले के नाच्दछ, यो रङ्गमञ्चमा नाचिरहु, कोही अभाव छैन। तर भगवान परमात्माले नाच्दा नाच्दै जनहरूले अहङ्कारका कारणले मङ्गल्यमय प्रभुका एजनहरू गर्न भुलिदिन्छ। जगतको आनन्दका कारणले मङ्गल्यमय आफ्नो सत्य बाटो अथवा आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः बन्धुरात्म मनस्तस्यैनात्मै आत्मनाजितः, आफैले आफैलाई ब्रह्मरूप भनेर आफूभित्र रहेको ब्रह्म चैतन्यलाई जान्नुपर्ने, त्यसबाट टाढा गरेर बाहिर मात्रै खोजी गरेर हिँड्यो भने जनहरूलाई ज्ञान सुने तापनि गुने तापनि आनन्द त प्राप्त हुँदैन। सज्जनहरू, सबैभन्दा राम्रो एउटै छ, प्रकृतिको सौन्दर्यतालाई सम्झेर हामी अलिकति जसरी नरहरि योगीले गर्नुहुन्छ, जसो त प्रकारका स्वर्गद्वारी महाप्रभुहरूले सारा जङ्गलका पातहरूलाई ल्याएर, वनस्पतिहरूलाई ल्याएर त्यो दाउराहरू बालेर स्वाहा, चरुहरूको स्वाहा हुन्छ, अनि देश पनि राम्रो हुन्छ। माग्ने देश हुँदैन हाम्रो, दिने देश बन्छ। त्यही भएर यो पुण्य कर्म सर्वदा राष्ट्रले नै आह्वान समय समयमा गरिरहनुपर्छ। जनताहरूले मात्रै बिचरा कति आयोजना गर्नुहुन्छ, राष्ट्रका राष्ट्र राम्रो बनाउनका लागि राष्ट्रका प्रमुख जनहरूले, राष्ट्र प्रमुख जनहरूले सर्वदा भगवानको आराधना गर्नका लागि हौसला प्रदान गर्नुपर्छ। यसबाट जीवहरूको कल्याण हुन्छ। जुन पनि हामीले मङ्गल्यमय ठुला ठुला प्रवचनका शिखरमा पुगेका महामुनिहरूबाट पनि र राजा बादशाह परम त्यागी यशस्वी धनाढ्य महापुरुषहरूले पनि अन्तिममा भगवानकै शरण स्वीकार गर्नुभएको छ। अहङ्कार विमूढात्मा, अहङ्कारले त अँध्यारोतिर लिएर जान्छ, तर शुभमय वस्तुले अहङ्कार भन्ने वस्तुलाई परित्याग गरिदिन्छ, छोडिदिन्छ। राजन, भगवानका यस्तै माङ्गल्यमय विचारहरू छन्। गिरिराज प्रभुलाई सबैले भोग लगाए। भगवान कुरुणाम पृथ्व्या सबै गुरुवरम सपयम कुरुणाम मन्तो समूत कलिना युधि भूपि चम्पः दृष्टा विधूय विजय जयमुद्विघोष्यम प्रच्योद्भवाय च परम समगा सुधामः। भगवान परमात्माले राजन धेरै काम गरिबक्स्यो। सारा दुःखमा परेका, जन्म जन्मान्तर प्रभुलाई खोजिरहेका ब्रजबामाहरूलाई प्रभुले भेट्नुभयो र परमात्माले आज्ञा हुन्छ, सबै आओ, स्वागतमो महाभाग प्रियम किम करवाणी व, जन्म जन्मान्तर मलाई कुर्यौ, हे भाग्यमानी हो, अब तिमीहरूको सम्पूर्ण अभाग्य त नष्ट भइसक्यो, तपाईँहरू तपस्वी योगी चाहना गर्दा गर्दै त्यो जन तपस्वी हुन्छ। त्यही भएर भगवानले निमन्त्रणा गर्नुभयो। सबै दौडी दौडी आए प्रभुलाई भेट्नका लागि। भगवानले सबैलाई सौन्दर्यता देखाउनु भयो र भगवानको हँसिलो मुहार छ, सुन्दर अरू कार्यहरू परमात्माले देखाउनु भयो र आज तपाईँहरू मेरो पासमा आउनुभएको छ। अब जगत जालले तपाईँहरूलाई छुँदैन, चाहे जगतमा बस्नुहोस्, चाहे मेरो शरणमा आउनुहोस्, यहीँ बस्नुहोस् अथवा कहीँ बस्नुहोस्, एकचोटि ब्रह्मानन्दम परमसुखदम केवलम ज्ञानमूर्तिम द्वन्द्वातीतं गगनसदृशं तत्त्वमक्षादिलक्ष्यम, अथवा अलक्ष्य कहिल्यै पनि नष्ट नहुनेवाला अविनाश अप्रमेय आनन्द स्वरूप परमात्माको एकाकार रूपले मङ्गलमय गान गरेर, ध्यान गरेर, स्तुति गरेर जनहरू आनन्दित हुने गर्दछन्। तपाईँहरू आनन्दित हुनुभएको छ।
त्यसैले जगतमा जहाँ रहे पनि त्यो आनन्द भएको जीवलाई आनन्दै आउँछ सज्जनहरू। चाहे घरमा बस्नुहोस्, चाहे गृहस्थमा बस्नुहोस्, चाहे ब्रह्मचर्यमा बस्नुहोस्, चाहे कुनै स्थानहरूमा बस्नुहोस्, किनभने आफै हो सन्यासी, आफै हो वानप्रस्थी, आफै हो ब्रह्मचारी, आफै हो सन्यास योगी, चारवटै वर्णाश्रम आफै त हो नि, अरू त होइन। त्यसैले त्यो वर्णाश्रम एकै ठाउँमा चार प्रकारका साधनाहरू चलिरहेका हुन्छन्। त्यही अनुसार जनहरू मोक्षगामी बाटोतिर अगाडि आलम्बित भइरहेका हुन्छन्। भगवानले बारम्बार यस गान गर्दै आज्ञा भएको छ, तपाईहरू सर्वदा धन्यशाली हुनुभएको हुनाले कार्तिक महिनाको शुक्ल पूर्णिमा महारास पूर्णिमाका दिनमा तपाईहरू आउनुहोस् है, सबैलाई निमन्त्रणा छ भनेर आज्ञा भएको छ। जो मेरा शरणमा आए तिन जनहरूका लागि दुःख कहाँ हुन्छ र? भगवानले जन्म जन्मान्तरको अभिलाषा परिपूर्ण गराउनु हो। जन्म जन्मान्तरको अभिलाषा परिपूर्ण गराउनु भयो। के थियो इच्छा भन्दाखेरिमा भगवान हजुरलाई प्राप्त गर्न सकौँ, हजुरका गुण गाउन सकौँ, यो जगतमा रहँदै हजुरलाई भुल्नु नपरोस्। मुक्ति भनेकै जगतलाई छोड्नु नै मुक्ति हो, समाउनु नै बन्धन हो। हामी बन्धनमा परेका छौँ भन्छौँ हामी, होइन? च्याप्प समाउने अनि बन्धनमा परेका छौँ भने छोडिदेऊ। योगीहरूले सजिलो कुरा भन्नुहुन्छ, तिमीलाई दुःख भएको भए छोडिदेऊ, कोही बात छैन, शान्ति भइहाल्छ। सारा वस्तुहरूको टेन्सन जीवलाई भएको छ, त्यो वस्तुलाई अलिकति समय छोडिदिनुहोस्, कल्याण सुरु भइहाल्छ। त्यही भएर शङ्कराचार्य महाप्रभुले आज्ञा भएको छ, अङ्ग गलितम फलितम मुण्डम दर्शन विहीनम जातम तुण्डम अङ्गो याति गृहीता दण्डम तदपि नमुच्चा आशा पिण्डम। यो आशाको पिण्ड कहिल्यै छुट्दैन। आशै आशामा सारा जनहरू रहेका हुन्छन्, अन्तिममा निराशा भएर बटुवा आफ्नै घरतिर लागे, यस्तो भाव फिजो। सबैले बुझ्नुपर्ने कुरा हो। बटुवा अन्तिममा बाँधेर राखेको थियो धेरै चिजहरू, कोही काम लागेन, हात बाहिर राखेर खाली हात गइरहेको छ। महापुरुषहरूले आज्ञा भएको छ, आउँदा खाली आयौ, जाँदा खाली नजाऊ। भन्दा के लिएर जाने प्रभु भन्दाखेरिमा ज्ञान लिएर जाऊ। मङ्गल्यमय भगवानका अमृतहरू गान गरेर धर्मको पुण्यको पोको बोकेर जाऊ। त्यो पुण्यको पोको तिम्रै लागि हो। माङ्गल्यमय प्रभुका कार्य गरेर जो पुण्य लाभ भएको छ त्यो तपाईँकै लागि हो। दान पुण्यादि गरेर जो पुण्य कार्य भएको छ त्यो आफ्नै लागि हो। खानुहोस्। यसरी पुण्यशील तपो नास्ति, यो पुण्यमय वस्तुहरूबाट नै सम्पूर्ण प्रकारका ज्ञान आलम्बित स्वरूपहरू शोभित हुने गर्दछन्। राजन, भगवान परमात्माले सम्पूर्ण गोप गोपीहरूसँग लीला गर्नुभयो। कहिले कहिले परमात्मालाई पनि यो जगतमा आएपछि अनेक प्रकारका विघ्न आइरहन्छ। भगवानलाई मणिचोरी अभियोग लागेको थियो एकचोटि। भगवानले यो जगत झुट बोल्ने कुरा छ, झुटको खेती गर्छन् जनहरूले भन्ने बोधन गराउनका लागि परमात्माले त्यो दिव्यमय मणि ल्याएर सबैका अगाडि सत्राजितलाई मणि प्रदान गर्नु। परमात्मा यस्तै प्रकारद्वारा अहङ्कारले चुरमुराएको सर्वदा आफ्नो भन्ने चिज भगवानले हेर्दैन। भगवानको लागि आफ्नो को? भगवानका लागि आफ्नो भनेको जसले परमात्माको एजन गर्छ, भगवानको आफ्नो त्यही हो।
जसले परमात्मालाई आराधना गर्दछ, म तपाईँको हो, तपाईँ मेरो हो भन्दछ, त्यसको भगवान हो, भगवानको स्वभक्त हो। त्यसैले यो कसैको पनि अधीनमा नबस्ने भएको हुनाले, सर्वस्वतन्त्र भगवान भएको हुनाले सर्वस्वतन्त्र नै भक्तहरू पनि हुन्छन्। परिधिमा नियमहरूमा अनेक बाँधिएका हुन्छन्, तर विधि निषेध त्यति बेर हुन्छ जति बेर कुटस्थ ब्रह्मज्ञानी जनहरू एकाकार परमात्मा बाहेक दोस्रो वस्तु देख्दैन, एकाकार हुन्छ। भगवानले कस्तो दया गर्नुभयो, अक्रूरलाई यो विश्व ब्रह्माण्डभरि आफू नै भएको शोभित गराउनु भयो। राजन, यति मात्र होइन, भगवान परमात्माले उधो मही ब्रज बिसरत नाही। उद्धव, मलाई वृन्दावनको सम्झना आइरहेको छ, सबै रोदन क्रन्दन गरिरहेका छन्, मलाई सम्झिरहेका छन्, मलाई टाउको पनि दुखिरहेको छ, जाऊ शुभ समाचार वेद वेदाङ्गको कुरा सुनाएर आऊ भनेर पठाउनु भयो। उहाँलाई वेद वेदाङ्ग आत्मज्ञानको ठुलो चाहिँ अहङ्कार थियो। भगवान्ले आज्ञा भयो, जुन परमात्मा अगाडि बसेको छ ऊ नै सर्वोपरि नारायण परमात्मालाई चिन्न सक्दैन भने त्यो आत्मज्ञान फोस्रो ज्ञान गरेर के प्राप्त हुन्छ? त्योभन्दा हजारौँ गुणा माथि जसले चारैतिर ब्रह्माको आनन्द, परमात्माको आनन्द, परमात्मासँगको मिलनको आनन्द लिइरहेका छन्, ती भक्तिमय जनहरू कति माथि छन्। भगवान्लाई देखाउनु थियो। ब्रजमा उद्धवजी जानुभयो र ज्ञान गुणका कुराहरू सुनाउन लाग्नु भएको थियो। उहाँले भन्नुहुन्छ, हामीलाई ज्ञान गुण केही पनि चाहिँदैन, हाम्रो ज्ञान त कृष्ण हो, हाम्रो ज्ञान त राधा हो, हाम्रो ज्ञानलाई छोडेर हामी अरूको बाहिरको ज्ञानहरू सिक्न चाहँदैनौँ, बाहिरको ज्ञान हामीलाई चाहिएको पनि छैन। तर हाम्रो ज्ञान भक्तिमय रूपमा शोभित भएका ती ब्रजमामाहरूले हाम्रो कृष्णलाई के छ, मथुरा मधुपुरी गएपछि अथवा मथुरा मण्डल गएपछि त्यहाँ त धनी धनी जन छन् रे, मिठा मिठा खाना खुवाउँछन् रे, 84 व्यञ्जन भोजन गराउँछन् रे, रेशमी आदि पोसाकहरूले सुसज्जित भएर राजा महाराजधिराज भएर बस्नुहुन्छ रे। हाम्रो कहिले कहिले यादगार त गर्नुहुन्छ भनेर भगवान्लाई टाउको दुखेको छ, पेट दर्द भएको छ भगवानको। औषधि तपाईहरूले पाउ धोएको जल र तपाईहरूका पाउले टेकेको माटो ब्रज रज त्यो लगेर प्रभुलाई लाउ जिउभरि घसेपछि र त्यो जल घट घट खाएपछि भगवान्लाई शान्ति मिल्छ भनेर सुनाउनु भयो। प्रभुले यही आज्ञा भएको छ। ओहो, त्यसो भए सब कति लान्छौ जल लैजाऊ, कति लान्छौ यो रज माटो त्यो पनि लैजाऊ, तर हाम्रो प्राण प्रियतम प्रभुलाई राम्रो हुनु पर्यो भने राजन भक्तिको पराकाष्ठा अवस्था यही। यसमा भक्त र भगवानको तादम्य सम्बन्ध हुने गर्दछ। यसमा भेद बुद्धि हुँदैन। म स्त्री हुँ, म पुरुष हुँ, म भगवान हुँ, म देवता हुँ, म इन्द्र हुँ, म वरुण हुँ, यो केही पनि भाव बन्दैन। एउटै भाव, म भगवानको हुँ, भगवान मेरो हो, मेरो भगवान प्राण प्रियतम नारायण स्वरूप नै परमात्मा हुनुहुन्छ। त्यसैले त्यो कुटस्थमा सबैभन्दा माथि पुगेका ज्ञानले ओतप्रोत भएका, भक्तिले ओतप्रोत भएका जनहरूले बाहिरी वृत्तिहरूको सोच गर्दैन। त्यसैले भक्तिको उच्च स्तरमा महाभावमा पुगेका जनहरूले भगवान बाहेक दोस्रो चिजै देख्दैन। चारैतिर आफ्नो परमात्मालाई देख्नुहुन्छ। ब्रजबामाहरूले पनि कृष्णलाई नै देख्नुभएको थियो र सो उद्धवलाई अचम्म लागेको छ। यस्तै गरेर भगवान परमात्मा श्रीहरिलाई लगेर दिनुभयो, उहाँले लगाउनु पनि भयो, अलिकति खाए जस्तो पनि गर्नुभयो। तिमीले ज्ञान दिएनौ, उनीहरूलाई शान्ति हुने आज्ञा दिएनौ, ब्रजमामाहरूका लागि ज्ञान प्रदान गरेनौ उद्धव, तिम्रो ज्ञानले केही गरेन भन्दा भगवान तपाईँ निष्ठुरी हुनुहुँदो रहेछ, तपाईँ कामै नलाग्ने हुनुहुँदो रहेछ।
यत्रो ठुलो द्वारिकाधीश भएर सबैका आत्मामा रमण गर्नुहुने भगवान भएर चटक्क छोडेर यसरी आएर बस्न सक्ने तपाईँ त अचम्मको हुनुहुँदो रहेछ। मलाई त तपाईँदेखि रिस उठेछ भगवान यस समय। मेरो ज्ञान त पानीमा गयो। ज्ञानभन्दा त्यो त कहाँ हो कहाँ हो नि। ज्ञानको अन्तिम अर्थ हो भक्ति, भक्तिको अन्तिम अर्थ हो परमात्मासँग ट्याप्प गरेर मिल्नु नै अर्थ हो। उनीहरू त मिलिसकेका छन्, चारैतिर कृष्ण देखेका छन्, चारैतिर हजुरका लीलाहरू गान गरेर आनन्दमा रमण गरिरहेका छन्। यो धन्यता देखेर म पनि पागल भएँ परमात्मा, म पनि असाध्यै आनन्दित भएँ। मलाई पनि भक्तिको उद्बोधन भएको छ। वेद वेदाङ्ग फस्रो ज्ञानको मात्रै वाचन गरेर तर्क वितर्क गरेर के काम लाग्छ? बरु बारम्बार मिथ्या तर्कलाई छोडेर श्रीमन्माधव वामनो त्रिनयनम श्री शङ्करम श्रीपते गोविन्देति मुदा वदन मधुपते मुक्त सदा श्यामहम भनेर गान गर्नु राम्रो हुन्छ। त्यही भगवान परमात्माले अरू दिव्यमय लीलाहरू गर्दै श्रुतिहरूले भगवानको स्तुति गरे र पृथ्वीको भारलाई हल्का गराउँदै सम्पूर्ण प्रकृतिलाई आनन्द प्रदान गर्दै 125 वर्षको कृष्ण लीला परिपूर्ण भयो र भगवान चतुर्बाहु नारायण रूप धारण गरी बक्सेर स्वधाम सवारी भई बक्स्यो। श्रीमन्नारायण भगवान की जय। राजन, परमात्माको यो दिव्यमय कृष्ण लीला जसले श्रवण गर्दछ, जसले बोधन गर्न कोसिस गर्दछ, त्यसका पाप तापहरू केही पनि रहँदैनन्। मैले सठिकमा यहाँलाई पृथ्वीको भार हर्न यदुकुल भूषण कुरुवंश शिरोमणि श्रीहरि पाल्नुभयो र पृथ्वीको भारलाई हल्का गरेर 125 वर्षको समयमा स्वधाम सवारी भइबक्स्यो भन्ने प्रसङ्ग यहाँलाई सुनाए भनेर आज्ञा भयो। राजा परीक्षितले पाउमा दण्डवत गरेर अरू केही जिज्ञासा गर्ने इच्छा गर्दै हुनुहुन्छ भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। राधा कृष्णदेव भगवान की जय।